कहाँ मौरीहरू धेरै किसानहरूले पाल्नु भएको छ र उहाँहरूलाई चाहिँ मह मौरी बेच्न चाहिँ गाह्रो परिरहेछ भने त्यो ठाउँबाट हामीले मौरी किन्छौँ। हामीले वर्षमा करिब करिब 8 देखि 10 हजार गोला मौरी हामी बेच्ने गर्छौँ। त्यहाँबाट माइग्रेसन गरेर हामीले चाहिँ लैजानु पर्नेछ हामीले जनकपुरसम्म। धेरै टाढा लानु पऱ्यो भने तपाईँहरूले बिचमा मौरी होल्डिङ गरेर माइग्रेसन गर्न सक्नुहुन्छ। एक ठाउँको मौरी अर्को ठाउँ लैजाने यो एउटा प्रक्रिया छ। जो व्यावसायिक हुन्छ उसले चाहिँ मौरी एक ठाउँबाट अर्को ठाउँ बिक्री पनि गर्छ, माइग्रेसन पनि गर्छ। तर माइग्रेसन गर्दाखेरि मिलाउने तरिकाहरू चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले मौरीको माइग्रेसन गर्ने, मौरीलाई ठाउँमा गन्तव्यमा सुरक्षित तरिकाले पुर्याउने तरिका यो हाम्रो वास्तवमै यो अर्जुन बेस्ट हनीबीले यस्ता तपाईँहरूलाई अत्यन्त महत्त्वपूर्ण जानकारी दिइरहेछ है। यो माइग्रेसनको बेलामा यहाँ मौरी कति मौरी मरेका पनि हुन्छन्। यहाँ हेर्नुहोस् है, यहाँ अगाडि तमाम मौरीहरू मरेका भेटिन्छ, किनभने यो एकदम लामो समयमा यात्रा गर्दाखेरि झ्याकिन्छ, ठोकिन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामीले अहिले पृष्ठभूमिमा तपाईँ देख्नु भएको छ मौरीका हामीले विविध गतिविधिहरू, हामी खास गरी यो कहाँ कहाँ मौरीहरू धेरै किसानहरूले पाल्नु भएको छ र उहाँहरूलाई चाहिँ मह मौरी बेच्न चाहिँ गाह्रो परिरहेछ भने त्यो ठाउँबाट हामीले मौरी किन्छौँ है। आवश्यकता अनुसार हामीसँग आफ्नै पनि करिब करिब 300 घरको हाराहारी छ, तर देशभरि हामीले मौरी चाहिँ हामीले वर्षमा करिब करिब 8 देखि 10 हजार गोला मौरी हामी बेच्ने गर्छौँ। हामीलाई त्यत्तिकै डिमान्ड चाहिँ आइरहेको हुन्छ भने अब हामी त्यो सबै त आफै पाल्न सक्दैनौँ होइन। मान्छेले जति धेरै गफ लगाए पनि 200, 250, 300 घरभन्दा बढी पाल्न चाहिँ कसैले त्यो धेरै गाह्रो काम हो। तैपनि हामीले चाहिँ 300को हाराहारी चाहिँ हामीले मौरी पालन गरे पनि हामीलाई अरू किसानले ल मौरी बेचिदिनु पऱ्यो, मौरी हामीलाई चाहिँ बिक्री गरेर हामीलाई चाहिँ केही थोरै पैसाको आवश्यकता छ भन्ने कसैले भन्नुहुन्छ, कसैले चाहिँ आफूले अब उत्पादन भइसकेपछि अब चाहिँ मौरी बिक्री गर्दा त्यसपछि चाहिँ कम गर्ने हुनुहुन्छ, व्यावसायिक रूपमा बढाउने हुनुहुन्छ। हो, यस्तोको लागि चाहिँ हामी के गर्छौँ भने उहाँहरूका मौरी किनिदिन्छौँ। र यदि उहाँहरूले मह बेच्नुहुन्छ, मौरी बेच्नुहुन्छ भने त्यो पनि किनिदिन्छौँ भने हामीले अब तपाईँहरूलाई चाहिने मौरी चाहियो, घार चाहियो, मौरीको सामान चाहियो, मह चाहियो, त्यो सबै चिजहरू हामीले चाहिँ उपलब्ध गराउँछौँ। यहाँ हामीले चाहिँ आज यसै सन्दर्भमा हाम्रो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ मौरी हामीले लामो समय चाहिँ यात्रा गर्दै जाँदाखेरि मौरी बिचमा चाहिँ मर्न सक्छ, हामीले माइग्रेसनको क्रममा मौरी मर्न सक्छ। त्यस कारणले के गरेका छौँ भने यहाँ हाम्रो अहिले चाहिँ यो हामीले सुर्खेतदेखि मौरी चाहिँ त्यहाँबाट माइग्रेसन गरेर हामीले चाहिँ लैजानु पर्नेछ हामीले जनकपुरसम्म है। अब जनकपुर हामीले यति लामो डिस्टेन्समा एकैचोटि मौरी चाहिँ साँझ हिजो लोड गरेको मौरी त्यसलाई बिस्तारै ल्याउनु पर्यो र त्यसपछि चाहिँ त्यो मौरी चाहिँ हामीले जनकपुर पुऱ्याउँदाखेरि त त्यसलाई चाहिँ लामो समयसम्म त्यहाँ चाहिँ अक्सिजनको कमी हुनसक्छ अथवा चाहिँ गर्मी दिउँसो गर्मीको बेला हुनसक्छ। हामीले के गर्यौँ भन्दा एक दिन चाहिँ हामी होल्ड गऱ्यौँ। यहाँ मौरीलाई हामीले एक दिनभरि बिहान मुख खोलिदियौँ। त्यसपछि मौरीयो चाहिँ यिनलाई केही चारो चाहिँ अब बाहिर चाहिँ भएको भए चारो खाना पानीहरू यिनीहरूले लिएर कलेक्सन गर्न सक्ने भए। त्यसपछि चाहिँ हामी फेरि साँझ पऱ्यो, अब यति बेला साँझ पर्न आइसकेको छ। साँझको बेलामा मौरी चाहिँ अब भित्र आउँछन्, घरभित्र पस्छन् र यिनलाई फेरि मुख बन्द गरेर बुजु लगाएर त्यसपछि हामीले चाहिँ मौरीलाई फेरि अब भोलि बिहानसम्म हामीले चाहिँ करिब करिब 9, 10, 11, 12 बज्न सक्छ। बिस्तारै लाँदाखेरि त्यति बेलासम्म चाहिँ त्यहाँ पुग्नको लागि होल्डिङ गरेर राखिएको हुन्छ। हो, यसरी चाहिँ धेरै टाढा लानु पऱ्यो भने तपाईँहरूले बिचमा मौरी होल्डिङ गरेर माइग्रेसन गर्न सक्नुहुन्छ। कहिलेकाहीँ बिक्री गर्नु पऱ्यो है, कैलालीको मौरी हामीले चाहिँ झापासम्म पुऱ्याउनु पर्ने हुनसक्छ अथवा जुम्लाबाट चाहिँ हामीले यो सेरेना जातको मौरी चाहिँ हामीले इलाम पुऱ्याउनु पर्ने हुनसक्छ। यो त देशभरि मौरी चाहिँ माइग्रेसन गरेर एक ठाउँको मौरी अर्को ठाउँ लैजाने यो एउटा प्रक्रिया छ। जो व्यावसायिक हुन्छ उसले चाहिँ मौरी एक ठाउँबाट अर्को ठाउँ बिक्री पनि गर्छ, माइग्रेसन पनि गर्छ। तर माइग्रेसन गर्दाखेरि मिलाउने तरिकाहरू चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि यो बिचमा हामीले मौरी होल्डिङ गरेर हामीले चाहिँ यसलाई यो चरण चाहिँ अब भएको जहाँ चाहिँ हामीले पुऱ्याउनु पर्ने त्यो ठाउँमा लाने काम गर्दै गर्दा आज यहाँ होल्डिङ गरेको छ। हामीले चाहिँ अब यो हिजो यहाँ चाहिँ ल्याएर हिजो लोड गरेको मौरी चाहिँ यहाँ झारेर र अब यसलाई हामीले फेरि सुरक्षित तरिकाले यसको मुख बन्द गरेर यहाँ भएका मौरी कतिलाई छुटेको होला भन्ने पनि लाग्छ। केही मौरी छुटेको पनि छ, केही मौरी मरेको पनि छ, केही मौरीले चाहिँ यहाँ बिचमा अब चर्न गएको नआउन पनि सक्छ अथवा भोलि अरू पनि थप मौरीहरू मर्न सक्छ, त्यो हुनसक्छ। तर हामीले जति आउँछन् तिनीहरू साँझमा सबैजसो अलमोस्ट मौरीहरू आइसकेका हुन्छन्, तिनीहरूको मुख बन्द गर्छौँ र त्यसपछि सुरक्षित तरिकाले गाडीमा लोड गर्छौँ र त्यसपछि मौरीलाई चाहिँ हामीले अर्को ठाउँ जहाँ गन्तव्यमा पुर्याउनु पर्ने त्यो ठाउँमा पुर्याउँछौँ।
यसरी मौरीको माइग्रेसन गर्ने, मौरीलाई ठाउँमा गन्तव्यमा सुरक्षित तरिकाले पुर्याउने तरिका यो हाम्रो वास्तवमै यो अर्जुन बेस्ट हनीबीले यस्ता तपाईँहरूलाई अत्यन्त महत्त्वपूर्ण जानकारी दिइरहेछ है। अब व्यावसायिक बनाऊ है, व्यावसायिक बन्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ मौरीका यस्ता चाहिँ व्यावसायिकताका प्रक्रियाहरू, माइग्रेसन गर्ने कुराहरू, कति धेरै मौरीहरू पाल्ने, त्यसबाट कति धेरै फाइदाहरू लिने, त्यो कुराहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। यस्तै यस्तै कामको लागि, यस्तै यस्तै चाहिँ तपाईँहरू जानकारीको लागि अर्जुन बेस्ट हनीबीसँग जोडिनु होला। र हामीले थप अझै पनि हामीले गरेका गतिविधिहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ अहिले कतिपय मौरी त यहाँ मरेका पनि छन् है। यहाँ यो माइग्रेसनको बेलामा यहाँ कति मौरी मरेका पनि हुन्छन्। यहाँ हेर्नुहोस् है, यहाँ अगाडि तमाम मौरीहरू मरेका भेटिन्छ, किनभने यो एकदम लामो समयमा यात्रा गर्दाखेरि झ्याकिन्छ, ठोकिन्छ। मौरी चाहिँ एउटा खालको यिनलाई चाहिँ प्रेसर परिरहेको हुन्छ होइन, ठोकिया हुन्छन् आपसमा, कतिपय रानी पनि मरेका हुनसक्छ है। त्यसले गर्दाखेरि यसलाई बिस्तारै हिँडाउँदाखेरि जहिले पनि बिस्तारै हिँडाउनु पर्ने। अझै मौरीभित्र गइसकेका छैन। अब हामी यसलाई चाहिँ लैजाने काम गर्छौँ। यहाँ हामीसँग 100 प्लस घारहरू छन् र यिनीहरूलाई हामीले यसरी पठाउँछौँ, यसरी चाहिँ माइग्रेसन गर्छौँ। अब माइग्रेसनको तयारीमा छौँ। घार हामीले चाहिँ यहाँ तयारी गरिरहेछौँ र यहाँ चाहिँ हाम्रो लागि चाहिँ अब गाडी आएर बसिरहेछ। गाडीले तयारी अवस्थामा माइग्रेसनको लागि चाहिँ तयारी अवस्थामा छ र यसरी चाहिँ हामी गर्छौँ। यहाँ वरिपरिका छिमेकीहरू हेर्नु कति रमाउनु भएको छ, उहाँहरूले के भयो होला, ओहो यस्तो पनि हुँदो रहेछ भन्नुभएको छ। यो चाहिँ एउटा रमाउने, एउटा उ गर्ने छुट्टै आनन्द पनि छ है, दुःख पनि छ, रमाइलो पनि छ। यहाँनिर हाम्रो अर्जुन बेस्ट हनीबीको हाम्रो म्याडम पनि हुनुहुन्छ यहाँ बसेर मजासँग उहाँले पनि मौरीको बारेमा हेर्दै हुनुहुन्छ। विविध गतिविधिहरू यहाँ बच्चाहरू खेलिरहेछन्। यो ठुलो मैदान छ, ठुलो उसमा ठाउँमा बसेर यसरी चाहिँ हामीले मौरीलाई चरण को लागि कहाँ लैजाने त्यो ठाउँमा लाँदैछौँ है। यहाँ सबैजना रमाउनु भएको छ है।